लुम्बिनीका महिला सांसदका गुनासा, आफ्नो माग र मुद्दा प्राथमिकता विहीन। लुम्बिनीका महिला सांसदहरूले प्रदेश सरकारको बजेट तथा योजना तर्जुमा प्रक्रियामा आफूहरूको प्रभावकारी सहभागिता हुन नसकेको गुनासो गरेका छन्। बजेट तथा योजना तर्जुमा प्रक्रियामा सहभागी भए पनि आफूहरूका माग तथा मुद्दालाई प्राथमिकता नदिने गरेको उनीहरूले बताएका हुन्। पितृसत्तात्मक सोच र दल सरकार एवं संसदीय समितिका प्रमुख पदमा महिला नहुनेले बजेट र योजना तर्जुमा प्रक्रियामा सहभागी नगराएको महिला सांसदहरूले गुनासो गरेका हुन्। पर्सामा दुई महिलाको उद्धार, बेचबिखान आरोपमा 4 जना पक्राउ। नेपाल भारत सीमावर्ती क्षेत्रबाट प्रहरीले दुई महिलाको उद्धार गरेको छ। वीरगञ्ज महानगरपालिका 16 भन्सार नजिक सञ्चालित एक होटलबाट प्रहरीले दुई महिलालाई उद्धार गरेको हो। इनरुवा प्रहरी चौकीबाट खटिएको टोलीले होटलमा खान तलास गरी ती महिलालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं सूचना अधिकारी सुभाष भट्टले जानकारी दिए। कुम्भ मेलाबाट फर्किँदै गरेको गाडी दुर्घटना, 5 नेपालीको मृत्यु। भारत उत्तर प्रदेशको प्रयागराजमा लागेको महाकुम्भ मेलामा सहभागी भएर फर्किँदै गरेको गाडी दुर्घटनामा पर्दा 5 जना नेपालीको मृत्यु भएको छ। मृतक 5 जना महोत्तरी जिल्लाको रहेको नेपाल प्रहरीले जनाएको छ। कुम्भ मेलाबाट 9 जना नेपाली बोकेर फर्किरहेको भारतीय नम्बर BRI 32 PA 4661 नम्बरको स्कर्पियो गाडी बिहारको मुजफ्फरपुरमा साइकललाई बचाउने क्रममा अनियन्त्रित भएर सडकमा बजारिँदा 5 जना नेपाली नागरिकको मृत्यु भएको हो। हामी सच्चिन्छौँ, चुनाव एक्लै लड्छौँ, माओवादी उपाध्यक्ष श्रेष्ठ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अब पार्टीलाई रूपान्तरण र पूर्ण गठन गरेर आउँदो चुनावमा एक्लै लडेर शक्तिशाली बन्ने बताएका छन्। अर्घाखाँची भूमिका स्थान नगर कमिटी तेस्रो अधिवेशन उद्घाटन गर्न शनिबार आएका नेता श्रेष्ठले माओवादी नेता र पार्टी सच्चिनु पर्ने बताए। 2064 को हामी ठूलो शक्ति थियौँ, अहिले शक्तिमा कमजोर छौँ। श्रेष्ठले भने, हाम्रो चरित्र, आचरण र व्यवहार हिजो स्वच्छ थियो, जनतासँग सम्बन्ध कसिलो थियो, नीति विचार र सिद्धान्तमा अडिग थियो, त्यसैले पहिलो शक्ति बनेका थियो। अब सच्चिएर पार्टी रूपान्तरण र पूर्ण गठन गर्दै जनतासँग पुग्नुपर्छ। काङ्ग्रेसको भूमिहीन बसोबास समन्वय विभागमा 10 सदस्य मनोनित। नेपाली काङ्ग्रेसको भूमि व्यवस्था तथा भूमिहीन बसोबास समन्वय विभागमा 10 जना सदस्य मनोनित भएका छन्। सभापति शेरबहादुर देउवाले शनिबार काङ्ग्रेसको विधान 2017 को धारा 25 बमोजिम पार्टीका केन्द्रीय सदस्य नृप बहादुर वडा प्रमुख रहेको विभागमा 10 जना सदस्यलाई मनोनयन गरेका छन्। मनोनयन हुनेमा राजकुमार पाण्डे, ज्ञानबहादुर शाही, देवकी देवी सिंह, कल्पना श्रेष्ठ, श्यामकृष्ण महर्जन, सरिता बेसी, विजय जङ बस्नेत, प्रेम बहादुर विक, सञ्जीव पुडासैनी र सपुत बहादुर कार्की रहेका छन्।
चुरोट र
भेप दुवै हानिकारक, डाक्टर रक्षा पाण्डे। भेप बजारमा आउँदा चुरोटको लत छोड्न मद्दत गर्ने भनेर आएको, तर यसको ठोस प्रमाण नभेटिएको फोक्सो रोग विशेषज्ञ डाक्टर रक्षा पाण्डेको तर्क छ। अहिले युवा मात्र होइन, स्कुल पढ्ने विद्यार्थीहरूमा पनि यसको प्रयोग बढेको उनी बताउँछन्।
छिन्।
झापामा 66 नयाँ कुष्ठरोगी, हात्ती पाइलाको संक्रमण उच्च। झापामा 6 बालबालिका सहित 66 जना कुष्ठरोगीका बिरामी फेला परेका छन्। चालु आर्थिक वर्षको साउनदेखि पुससम्मका यी नयाँ बिरामी फेला परेका हुन्। आर्थिक वर्ष 2079-80मा 160 तथा आवा 2080-81मा 122 नयाँ कुष्ठरोगी फेला परेका थिए। जिल्ला स्वास्थ्य कार्यालयका कुष्ठरोग फोकल पर्सन वीरेन्द्र दासका अनुसार 15 पालिका मध्ये सबैभन्दा बढी भद्रपुरमा 11 नयाँ कुष्ठरोगी फेला परेका छन्।
छन्।
सामाजिक सञ्जाल एवं सूचना प्रविधि कम्पनीले नेपालमा एक वर्षमा गरे 2.75 अर्ब रुपियाँको कारोबार। विश्वका ठूला सामाजिक सञ्जाल एवं सूचना प्रविधि कम्पनीले आर्थिक वर्ष 2080-81मा नेपालमा एक वर्षमा 2.75 अर्ब रुपियाँ कारोबार गरेर 41.5 करोड कर तिरेका छन्। Microsoft, Google, Meta, TikTok, Adobe, Netflix, Amazon app जस्ता अन्तर्राष्ट्रिय कम्पनीहरूले यतिका धेरै कर तिरेका हुन्। कर तिर्ने मध्ये एक अमेरिकी कम्पनी एक्लैले अधिकतम झन्डै 1 अर्ब 31 करोड रुपियाँसम्म कारोबार गरेको छ। ठूला करदाता कार्यालयका अनुसार गत आर्थिक वर्षमा आन्तरिक राजस्व विभागमा दर्ता भई प्यान नम्बर लिएका 19 विदेशी कम्पनी छन्। 14 वर्षीय बालिका हत्यामा आमा नै अनुसन्धानको घेरामा।
विराटनगर महानगरपालिका 5 को कर्लेवा टोलमा गाडिएको अवस्थामा फेला परेकी बालिकाको हत्यामा मामली घरका सदस्यसँगै आमाको पनि संलग्नता देखिएको प्रहरीले बताएको छ। शुक्रबार दिउँसो प्रहरीले कर्लेवा टोलका सर्जुक मण्डलको घर पछाडि गाडिएको अवस्थामा 14 वर्षीय चान्दनी यादवको शव फेला पारेको थियो। बालिका सर्जुकको माइली छोरी राजकुमारीको छोरी हुन्। भारतले ल्यायो बजेट, 12 लाखसम्मको आम्दानीमा कर नलाग्ने। लगातार तेस्रो पटक भारतीय सरकारको नेतृत्व गरेका प्रधानमन्त्री नरेन्द्र मोदीले मध्यम आर्थिक अवस्था भएकाहरूलाई विशेष प्राथमिकता दिँदै नयाँ बजेट ल्याएका छन्। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले शनिबार लोकसभामा 2025 को बजेट पेश गरिन्। बजेटमा यसअघिको कर प्रणालीमा सुधार गर्दै 12 लाख रुपियाँसम्मको आम्दानीमा कर नलाग्ने नयाँ कर प्रणालीको व्यवस्था गरिएको छ। नेकपा यसका नेता माओवादी प्रवेश। नेकपा एकीकृत समाजवादीको बागमती प्रदेश कमिटिका दुई सदस्य सहित जिल्ला कमिटिका सदस्यहरू नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। चितवन जिल्ला पार्टी कार्यालयमा शनिबार आयोजित कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीको बागमती प्रदेश कमिटी सदस्य कृष्ण राज लवली नेउपाने र अरुण भण्डारी सहित जिल्ला कमिटी सदस्यहरूलाई माओवादीमा प्रवेश गराएका हुन्। समस्या तत्काल समाधान गर्न अध्यादेश ल्याइएको हो, पोखरेल। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जनताका जल्दा बल्दा समस्याको तत्काल समाधान गर्न सरकारले अध्यादेश ल्याएको बताएका छन्। सरकार टिकाउनका लागि नभई जनतालाई सेवा प्रवाहमा सहज बनाउन र लगानीको वातावरण बनाउन अध्यादेश ल्याएको उनको भनाइ छ। 90 मेगावाट मर्स्याङदी जलविद्युत आयोजनालाई जुट्यो 10.5 अर्ब लगानी। 90 मेगावाट क्षमताको मर्स्याङदी नदी अर्ध जलाशययुक्त जलविद्युत आयोजनालाई लगानी जुटेको छ। तीन जिल्ला गोर्खा, लमजुङ र तनहुँ भएर बग्ने यस आयोजनामा कुमारी बैंकको अगुवाईमा 10 अर्ब 50 करोड रुपियाँ बराबर लगानी गर्ने गरी वित्तीय व्यवस्थापन टुङ्गो लागेको हो। सहकारीका बचतकर्ताको रकम सुरक्षित हुनुपर्छ, सभापति देवा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देवालले सहकारीका बचतकर्ताको रकम सुरक्षित हुनुपर्नेमा जोड दिएका छन्। उनले सहकारी क्षेत्रका विकृति अन्त्य गर्न जरुरी भएको पनि बताए। नेपाली कांग्रेस र सहकारी विषयमा पार्टीको सहकारी विभागले आज पार्टी केन्द्रीय कार्यालय आयोजना गरेको गोष्ठीको उद्घाटन गर्दै उनले बचतकर्ताको रकमको सुरक्षाका खातिर सहकारी मैत्री ऐन जारी भएको बताए। जनतामा राजनीतिक चेतना बढ्दै गएको छ, अध्यक्ष दाहाल। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली जनतामा राजनीतिक चेतना बढ्दै गएको बताएका छन्। नेकपा चितवनले आज यहाँ आयोजना गरेको पार्टी प्रवेश एवं प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले देशभरि जनताको तहमा, वामपन्थी तहमा र समग्र राजनीतिक तहमा नयाँ चेतनाको विकास भएको पाइएको बताए।